गुड इभिनिङ सबैजनालाई। मेरो साउन्ड सुन्नु भएको छ? या, अनि त्यो स्क्रिन सेयर भएछ कि छैन एकचोटि कमेन्ट गर्नुहोला त। क्वेसनवाला। क्वेसन देखिराखेको छैन अनुजी? ल ओके। आज हामी यस गणपति कोचिङ एन्ड एजुकेसन सेन्टरबाट गत शनिबार लिएको इक्जामको क्युएडी क्लास गर्न गइरहेका छौँ। हामी हिजो दिलीप सरले इपिडेमोलोजी पढाउनु भयो र अस्ति मैले चाइल्ड हेल्थ केही आधी पढाइसकेको छु, आधी बाँकी छ। आज हामीले अस्ति 100वटा जुन क्वेसन थियो त्यो क्वेसन डिस्कसन गर्न गइरहेका छौँ। त्यो क्युएडी क्लासमा सबैजनाले धेरै धेरै नै स्वागत छ र हामीले यसको एन्सर अस्ति सटरडेको नै ग्रुप राखिसकेका छौँ। तैपनि यहाँहरूले अब त्यो क्वेसन कतिको याद छ, चारवटा अप्सनहरूमा किन यो अप्सन नै भयो अर्को किन भएन भनेर अलिकति आज चाहिँ क्लासमा हामी छलफल गर्नेछौँ। र कतिजनाले यो इक्जाम दिइसक्नु भएछ यहाँहरू अनलाइन क्लास गरिरहेको विद्यार्थीहरू? अस्ति यो गणपति कोचिङ सेन्टरको फेसबुक पेजमा पनि सेयर गरेका हो। अब सेयर गरिसकेपछि यहाँहरूले कतिजनाले इक्जाम दिनुभयो थाहा भएन, तर यो एकदमै इम्पोर्टेन्ट क्वेसनहरू थियो है। कति इन्ट्रेस्टेड हुनुभएछ है, क्वेसन भन्दा अगाडि नै एन्सर भन्न एकदमै तयारी हुनुभएछ एकदमै। ल सबैजनाले आफ्नो नाम पनि लेख्नु होला है। जुममा कतिजनाले आफ्नो मोबाइलको नाम मात्र देखिराखेको हुन्छ, त्यही भएर आफ्नो नाम लेख्नु होला है। ल हामी क्वेसन नम्बर 1बाट स्टार्ट गर्छौँ र यसमा यहाँहरूको एकदमै एक्टिभ पार्टिसिपेसन है। सधैँ थ्योरीमा सुन्नुहुन्थ्यो, तर आज चाहिँ के छ भने यहाँहरूको पार्टिसिपेसन एकदमै यसमा चाहिँ एक्टिभ पार्टिसिपेसन भई क्वेसनको एन्सर दिने कोसिस गर्नुहोला। ल क्वेसन नम्बर 1 है, क्वेसन नम्बर 1बाट हामी जान्छौँ। क्वेसन नम्बर 1मा के रहेको छ? What is main clinical feature of diabetic ketoacidosis है। यहाँहरूले सम्झिनु पर्ने कुरा के हो भने यहाँ डायबिटिज मेलाइटसको फिचर सोधे छैन कि डायबिटिज किटोएसिडोसिस भनेको छ है। डायबिटिज भएको पेसेन्टमा किटोन बडीको मात्रा धेरै मात्रामा भयो भने त्यो कन्डिसनलाई के भन्छौँ हामी? डायबेटिक किटोएसिडोसिस भन्छौँ। डायबिटिज भयो भने हामीले 3Pबाट हामीले डायबिटिजलाई डायग्नोसिस गर्न भने अस्ति सिक्नु भएछ होइन। डायबिटिज मेलाइटस छ भने डायबिटिज मेलाइटसलाई के भन्छौँ हामी? 3P disease भन्छौँ। के भन्छौँ त? 3P disease भनेर भन्छौँ। यसमा चाहिँ पिसाब धेरै हुन्छ, that is called polyuria. त्यसपछि चाहिँ के हुन्छ भने यसमा खान धेरै मन गर्छ, पोलिफेजिया। अर्को चाहिँ पोलिडिप्सिया, तिर्खा पनि धेरै लाग्ने, यो डायबिटिज मेलाइटस हो। अब डायबिटिजका सँगैसँगै चाहिँ के छ, किटोन बडी धेरै मात्रामा भयो भने त्यो कन्डिसनलाई हामीले डायबेटिक किटोएसिडोसिस भन्छौँ। अब डायबेटिक किटोएसिडोसिस भयो भने तलका मध्ये कुन क्लिनिकल फिचर देखिन्छ भनेर पहिलो प्रश्न थियो। प्रश्न नम्बर ए को अप्सनमा छ फ्रुटी स्मेलिङ ब्रेथ है।
अर्को छ ब्ल्याक कलर स्टुल, अर्को छ pale colour face, excessive swelling है। पक्कै पनि डायबेटिक किटोएसिडोसिसमा के हुन्छ भने भुइँ कटहर हुन्छ नि, भुइँ कटहर है, ज्याक फ्रुटी स्मेल हुन्छ। भुइँ कटहर खानु भएछ सबैजना, अनि भुइँ कटहरको जस्तो स्मेल यसमा देखिन्छ है। कस्तो हुन्छ? श्वास लिँदाखेरि बिरामीले चाहिँ के हुन्छ भने त्यो ज्याक फ्रुटी स्मेलिङ हुन्छ। के हुन्छ? ज्याक फ्रुटी स्मेलिङ हुन्छ भने यसको एन्सर के हुन्छ? ए हुने भयो। के हुने भयो त? ए भयो। अब क्वेसन नम्बर हामी 2 मा जान्छौँ। यसको तपाईहरूले पनि कमेन्ट गर्नुहोला। Which disease may be mainly due to smoking? होइन, 2 नम्बर पहिला गरौँ। World Health Organization has declared to Nepal as rubella. नेपालमा रुबेलालाई डब्लुएचओले के को रूपमा घोषणा गरेको छ है? रुबेला अहिले कन्ट्रोल अवस्थामा छ कि इलिमिनेसन घोषणा भइसकेको हो कि नेपाल फ्री भइसकेको छ कि इराडिकेसन भइसकेको छ? ल, तपाईँको के लाग्दैछ? सञ्जनाजीले बी लेख्नुभयो, अरू? अल्का बी लेख्नुभयो, अरूजना सबैजनाले कमेन्ट गर्नुहोस् त। प्रदीपजीले डी लेख्नुभयो। प्रदीपजी क्वेसन हेर्नुभएको छैन। ओके, ल, पक्कै पनि यो यहाँहरूको जिज्ञासाको कुराहरू आउन सक्छ है। नेपालमा धेरै डिजिजहरू कन्ट्रोलको रूपमा छ, धेरै डिजिजहरू इलिमिनेसन भइसकेको अवस्था छ है। र चाहिँ के छ भने कति डिजिज फ्री छ र कुनै डिजिजहरू इराडिकेसन पनि भइसकेको हो है। ल, यहाँहरूको कमेन्टको लागि धेरै धेरै धन्यवाद। अब हामी चाहिँ कुरा गर्छौँ यो सबैको बारेमा। अब कन्ट्रोल के हो? कन्ट्रोल भनेको what is called control? Control भन्नाले हामी के बुझ्छौँ? कन्ट्रोल भनेको के हो? कुनै पनि डिजिजको चाहिँ के छ भने नम्बरमा नम्बर डिक्रिज हुनु। के हुने त? पहिला डायरियाको केसहरू 10वटा 15वटा देखा परिरहेको थियो, त्यो केस 8वटा 7वटामा झऱ्यो भने त्यो के हो? Decreases the number of disease है। त्यो चाहिँ नम्बर घट्यो भने चाहिँ के भयो? केसको नम्बर घट्नु भनेको चाहिँ के हो? That is called control भन्छ। नेपालमा कन्ट्रोलमा रहेको डिजिजहरू के छ? डायरिया कन्ट्रोल प्रोग्राम अन्तर्गत पर्छ होइन। यिनीहरू चाहिँ के हो छ? कन्ट्रोलमा छ। अहिले डायरियाहरू चाहिँ के छ भने कन्ट्रोल, धेरै डिजिजहरू के छ? म्याक्सिमम डिजिजहरू कन्ट्रोलमा छ है। अब कन्ट्रोल पछि अलिकति चाहिँ के छ भने एक्टिभिटिजहरू राम्रो गरिदिनु भयो भने त्यो डिजिजले हामी के गर्छौँ? इलिमिनेसन गर्छौँ। के गर्छौँ त? इलिमिनेसन। त इलिमिनेसन के हो त? इलिमिनेसन भनेको चाहिँ के छ भने डिजिजको चाहिँ जुन मोड अफ ट्रान्समिसन हुन्छ, मोड अफ ट्रान्समिसन अथवा transmission cycle, chain of transmission, transmission cycle है। ट्रान्समिसन साइकलमा कुनै पनि डिजिजको मोड अफ ट्रान्समिसन चाहिँ इन्टरप्ट हुनु है। एउटा व्यक्तिबाट अर्को व्यक्तिमा जुन सर्ने दर हुन्छ त्यो दरलाई डिक्रिज गर्नुलाई के भन्छौँ हामी? इलिमिनेसन भन्छौँ है। कन्ट्रोलमा हामी केसहरू घटायौँ, इलिमिनेसनमा के भयो भने अब मलाई कुनै डिजिज छ भने त्यो डिजिज मबाट अरूमा नसरोस् भने त्यसलाई के भन्छौँ? Elimination phase. जस्तै नेपालमा फाइलेरियासिस के छ? इलिमिनेसन छ। त्यस्तै यो चाहिँ रुबेला र मिजल्स र रुबेला अहिले नेपालमा चाहिँ के छ भने नेपालको लागि डब्लुएचओले के को रूपमा परिभाषित गरिसकेको छ त? नेपालबाट चाहिँ के छ भने मिजल्स र रुबेला इलिमिनेसन भइसकेको हो। के भइसकेको हो? एलिमिनेसन भइसकेको अवस्थामा छ। बुझ्नुभयो त? भनेपछि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने दरलाई के गरिसकेको छ?
त्यो घटेको कारणले चाहिँ नेपाललाई चाहिँ के छ भने इलिमिनेसनको रूपमा। अब हामी अर्को कुरा गर्छौँ, इलिमिनेसन पछि अर्को कुरा के गर्छौँ भने फ्रीको कुरा गर्छौँ होइन। अब मानव कुनै डिजिजलाई इराडिकेसन गर्ने अवस्था छैन, तर विश्वमा कतै पनि देखा परिरहेछ, एक दुईवटा देखा परिरहेछ भने इलिमिनेसनबाट पनि अलिकति चाहिँ के छ भने वान स्टेपको अगाडिलाई के भन्छ? फ्री भन्छौँ। भने नेपालमा एउटा मात्र डिजिज चाहिँ के छ भने पोलियो छ। के छ? पोलियो फ्री भन्छ। के भन्छ? पोलियो फ्री नेपाल भनेको फ्री कसलाई भन्छ? पोलियो माइलाइटिस। अब हामी कुरा गर्छौँ इराडिकेसनको। इराडिकेसन भनेको कुनै पनि डिजिजलाई टियर आउट फ्रोम रुट, कुनै पनि डिजिजलाई जाराबाट नै उखेलेर फाल्नुलाई के भनिन्छ? That is called eradication. के भन्छ त? इराडिकेसनमा अहिलेसम्म नेपालमा एउटा मात्र डिजिज इराडिकेसन भइसकेको हो है, त्यो हो स्मल पक्स। के रहेको छ त? स्मल पक्स 2034 साल होइन वैशाखमा यो डिजिज चाहिँ के भइसकेको छ? यो इराडिकेसन भइसकेको छ। 1980 मे 8, 1980 मे 8मा नेपालबाट यो डिजिज के भइसकेको हो त? इराडिकेसन भइसकेको छ। अब भविष्यमा कुन डिजिजलाई इराडिकेसन गर्ने प्लानिङ छ त? भविष्यमा यही पोलियोलाई है, पोलियोलाई 2026मा इराडिकेसन गर्न गइरहेको छ है। पोलियो पनि अब नेपालबाट विश्वबाट इराडिकेसन वर्ड के हुन्छ? विश्वभरि नै त्यो चाहिँ रोग देखा परिएन भने त्यसलाई के भन्छौँ हामी? इराडिकेसन भन्छौँ। बुझ्नुभयो यहाँहरू? टिप्नुहोस् है, के यसमा चाहिँ लेखेको कुराहरूलाई पनि कपीमा टिप्नु होला। हामीले चाहिँ किन यो क्युएडी क्लास गराइरहेछौँ? एन्सर त हामीले भने त चारवटा अप्सनको अर्थ यहाँहरूलाई थाहा नहुन सक्छ। अब हामी क्वेसन नम्बर 3मा जान्छौँ। के छ question number 3? Which disease may be mainly due to स्मोकिङको कुरा गरेछ है। स्मोकिङको कारणले चाहिँ मेनली चाहिँ अब मेनली चाहिँ के छ भने स्मोकिङको कारणले कुन डिजिज हुन सक्छ? अब यहाँ दिएको छ एक्युट ब्रोन्काइटिस। एक्युट ब्रोन्काइटिस भनेको चाहिँ कुनै पनि अकस्मात, अब मानव कुनै व्यक्ति चाहिँ के छ भने रिसेन्टली अहिले नै स्मोकिङ गर्यो भने अहिले नै उसलाई ब्रोन्काइटिस हुन्छ? हुँदैन है, किनभने स्मोकिङको लङ एक्सपोजर भयो भने बल्ल हो। भनेपछि एक्युट ब्रोन्काइटिसहरू अहिले नै भयो भने बढी गरेर चाहिँ डस्टहरूले गराउन सक्छ होइन, भाइरसहरूले गराउन सक्छ। भनेपछि यो चाहिँ के छ भने एक्युटली गराउने समूह। अब यहाँ गट भनेको छ, गट भनेको गेठिया भन्छ होइन। अब यो भनेको युरिक एसिड चाहिँ के छ भने युरिक एसिडको मात्रा बढ्यो भने चाहिँ के छ भने जोइन्टमाहरू पेनहरू हुन्छ, त्यो अवस्था हो। त्यही भएर यो पनि भएन। अब रह्यो हामीले क्रोनिक ब्रोन्काइटिस र लङ्स क्यान्सरको कुरा गर्दैछु। के छ यो भनेको? अब चाहिँ के छ भने स्मोकिङबाट दुइटै हुन सक्ने अवस्था हो। अब दुइटै मध्ये चाहिँ के छ भने सबैभन्दा मोस्टली स्मोकिङले गराउने के रहेको छ? स्मोकिङको कारणले सबैभन्दा बढी हुने भनेको मोस्ट कमन फर्स्ट कज के रहेछ? क्रोनिक ब्रोन्काइटिस है। के हो त? क्रोनिक ब्रोन्काइटिसको मोस्ट कमन कज के रहेको छ? स्मोकिङ नै हो। यहाँहरूले मेडिसिनमा पढ्दाखेरि यो नै हो। अब लङ्स क्यान्सरहरू गराउने भनेको एसबेस्टरहरूले पनि गराउँछ, स्मोकिङले एकदमै स्मोकिङ पनि गराउने हो, तर बढी गराउने भनेको क्रोनिक ब्रोन्काइटिस रहेको छ। अब क्वेसन नम्बर 4मा हामी जान्छौँ। The ability of body to recognize, destroy and eliminate antigenic material. हाम्रो शरीरको एबिलिटी, क्षमता, जसले कुनै पनि माइक्रो अर्गानिजमलाई पहिचान गर्ने, र त्यसलाई शरीरबाट नै बाहिर निकाल्ने प्रक्रियालाई के भन्छौँ त? एबिलिटी भन्ने बित्तिकै के बुझ्नु होला? इम्युनिटी हो। के हो त? हाम्रो शरीरको लड्न सक्ने क्षमतालाई के भन्छौँ हामी? इम्युनिटी भन्छौँ। अब अन्य अप्सनहरूको अर्थ के होला त है? अब एलर्जी के हो त? एलर्जी भनेको के हो त है? यो एउटा इम्युन रिस्पोन्स हो। के रहेको छ? इम्युन रिस्पोन्स हो। कुनै पनि एलर्जेन्स आयो भने बल है, एलर्जेन्स विरुद्ध चाहिँ के छ भने देखाउने रिस्पोन्स चाहिँ हो है। अब एन्टिबडी भनेको चाहिँ के छ भने कुनै एन्टिजेनको विरुद्धमा, के को विरुद्धमा? एन्टिजेनको विरुद्धमा जुन चाहिँ के छ भने हाम्रो शरीरले एउटा प्रतिक्रिया देखाएर चाहिँ के छ भने खाउँछ, त्यो के छ? एन्टिबडी हो। कुनै पनि माइक्रो अर्गानिजमको विरुद्धमा लड्नेलाई के भन्छौँ हामी? एन्टिबडी भन्छौँ। अब ससेप्टिबिलिटी भनेको चाहिँ के छ भने हामीले के भन्छौँ भने ससेप्टिबिलिटी भनेको कुनै पनि व्यक्तिलाई कुनै पनि रोग लाग्न सक्ने हैन, यदि सम्भावना भयो भने त्यसलाई के भन्छौँ हामी? ससेप्टिबिलिटी भन्छौँ। के भन्छौँ त? ससेप्टिबिलिटी भन्छौँ। भने यसको एन्सर के भयो त? इम्युनिटी नै भयो। अब हामी क्वेसन नम्बर 5 मा जान्छौँ है। यो क्वेसन अस्ति धेरैजनाले फिजिकल क्लासमा नै गरिसक्नु भएको रहेछ। मलाई लाग्छ एक दुईजनाले मात्र यो क्वेसनबाट वञ्चित हुनुभएको छ। जो वञ्चित हुनुभएछ उहाँको लागि चाहिँ हामीले आज अलिकति यो क्वेसनहरूको एन्सर दिने प्रयास गरिरहेका छौँ। र एउटा साथीहरू धेरै गुड न्युज पनि छ हैन। यो पालि यहाँहरूले हेरि नै राख्नु भएको छ, मधेस प्रदेशबाट लोकसेवा आयोग खोल्ने एकदमै रसाकसी नै चलिरहेको छ हैन। अहिले चाहिँ के छ भने मधेस प्रदेशको लोकसेवा आयोगमा म एउटा अन्तर्वार्ता हेर्दाखेरि 7-8 हजार पुरै तहको हैन, जति पनि सेवाहरू छ स्थानीय तहहरूबाट माग प्राप्त भइसकेको छ। हिजो नै एउटा चाहिँ भ्याकेन्सी खुलेको हो, यो महिनामा 7औं 8औंको भ्याकेन्सी स्थानीय तहको आउँदैछ। त्यही भएर आशा गरौँ चौथो र पाँचौं तहको पनि भ्याकेन्सी आउँछ। यो पालि एकदमै आशा छ। मधेस प्रदेशले, अरू प्रदेशले त धेरै परिपूर्तिहरू गरिसक्यो हैन, तर मधेस प्रदेशले 8 वर्षसम्म भ्याकेन्सीहरू गर्न सकेको अवस्था छैन। तर यो पालि चाहिँ अब पहिला नगर्नुको कारण एउटै थियो कि स्थानीय सेवा सञ्चालन ऐन मधेस प्रदेशले बनाउन सकेको थिएन। यो वर्ष बनाइसकेको अवस्था छ। त्यही भएर हामी आशावादी हौ यो पालि मधेस प्रदेशमा एकदमै भ्याकेन्सीको लहर नै छाउनेछ है। त्यही भएर यहाँहरूले कन्टिन्युटी दिनुहोला आफ्नो स्टडीमा। यो होइन कि भ्याकेन्सी आएपछि पढिन्छ भने नाम निस्किन्छ। भ्याकेन्सी आएपछि के हो, हामी तयारी अवस्थामा रहने हो। त्योभन्दा अगाडि चाहिँ के छ भने पढ्नुपर्छ। ल अब हामी कुरा क्वेसन नम्बर 5 को गर्छौँ। क्वेसन नम्बर 5 मा है के छ भने bluish discoloration of skin and mucous मेम्ब्रेनलाई के भनिन्छ? अब हामीले सानो सानो कुराहरूबाट बुझ्छौँ है। यदि तपाईहरूलाई सिधै दिदियो पेल स्किन है, पेल कलरको स्किन छ भने हामी के भन्ने त है? यो छ भने एनेमियामा के हुन्छ त? एनेमियामा चाहिँ कस्तो हुन्छ? स्किन र म्युकस मेम्ब्रेनहरू पेल हुन्छ है। अब एनेमियामा चाहिँ त्यो भयो। त्यस्तै चाहिँ के छ भने येलो स्किन, यो कलरहरूबाट मात्र बुझ्नु होला। येलो भन्ने बित्तिकै हामी के बुझ्छौँ त? जोन्डिसमा के हुन्छ त? जोन्डिसमा येलो हुन्छ। त्यस्तै ब्लू स्किन भयो भने, ब्लू भयो भने त्यो के हो त? साइनोसिस हो। के हो त? साइनोसिस हो। भनेपछि यसको एन्सर के भयो त? यसको एन्सर के भयो? ब्लू भन्ने बित्तिकै के रहेको छ त? साइनोसिसको डेफिनेसन हो। अल भन्ने बित्तिकै सबै ठिक हुन्छ भन्ने छैन नि, होइन? त्यही भएर अब चाहिँ कहिलेकाहीँ येलो स्किन सोधिदिन्छ, कहिले ब्लू। यो पनि मेडिसिनको क्वेसन हो, यहाँले मेडिसिन पढ्नुहुनेछ। अब क्वेसन नम्बर 6 मा जान्छौँ, daily secretion of gastric fluid है। हामीले डाइजेस्टिभ सिस्टम पढ्दाखेरि चाहिँ के छ भने ग्यास्ट्रिक ग्ल्यान्डहरू हुन्छ। अब ग्यास्ट्रिक ग्ल्यान्डहरूले चाहिँ के निकाल्छ भने ग्यास्ट्रिक ग्ल्यान्डहरूले चाहिँ इन्जाइमहरू पनि निकाल्छ। अर्को चाहिँ के छ भने है, अर्को चाहिँ के छ भने सेक्रेसन पनि निकाल्छ। अब स्टोमाकमा भएको चाहिँ सेलहरू पनि इन्जाइमहरू निकाल्ने भयो। अब यहाँ हामी कुरा गर्छौँ फ्लुइडको मात्र कुरा गर्छौँ। पहिला गर्छु क्यापासिटी, के छ? क्यापासिटी। स्टोमाकको क्यापासिटी र स्टोमाकले चाहिँ सेक्रेसन कति निकाल्छ, ग्यास्ट्रिक सेक्रेसन पर डे कति हुन्छ, यो दुइटैमा फरक हुन्छ। अब क्यापासिटी अफ स्टोमाक सोध्यो भने चाहिँ के हुन्छ? 1.5 लिटर क्यापासिटी हुन्छ है। तर gastric fluid per day secretion कति हुन्छ त? 2.5 लिटर। अब यसमा यहाँहरूले धेरै नै कन्फ्युजन भइदिन्छ। त कबाट क्यापासिटी, कबाट कम याद गर्नु होला। कम के हुन्छ रे? क्यापासिटी चाहिँ कम हुने भयो, अनि अर्को त बढी हुने भयो, होइन? एउटा कम भएपछि अर्को त बढी भइहाल्छ। त्यही भएर यहाँ 1.5 लिटर र 2.5 लिटरमा धेरै कन्फ्युजन भइरहेको हुन्छ धेरैजनालाई। त्यही भएर फ्लुइड चाहिँ के छ भने 2.5 लिटर हुन्छ, तर क्यापासिटी सोध्यो भने 1.5 लिटर। कबाट क्यापासिटी, कबाट कम भनेर सम्झिनु होला, ठिक छ? ओके। अब एल्बो जोइन्ट कुन जोइन्टको इक्जाम्पल हो है? एल्बो जोइन्ट चाहिँ के छ भने हिन्ज जोइन्टको इक्जाम्पल हो। यहाँहरूले जोइन्टको पनि यो स्केलेटन सिस्टम पढ्दाखेरि यो पढ्यो। अब हामी कुरा गर्छौँ डाटाको कुरा गर्छौँ। यहाँहरूले एनडिएचएस 2022 पनि डाटा पढ्नुपर्छ। 2022को डाटा पढ्दाखेरि चाहिँ के छ भने 2022को डाटा एनडिएचएसको पढ्दाखेरि तिन चारवटा कुराहरू यहाँ बुझ्नु पर्यो। एउटा बुझ्नु पर्यो, हामी न्युट्रिसनको कुरा गर्दैछौँ। के को कुरा गर्दैछौँ? न्युट्रिसनको डाटाको कुरा गर्दैछौँ। न्युट्रिसनको डाटा कुरा गर्दाखेरि हामीले केही टर्मोलोजीहरू पहिला बुझ्नु पर्यो। स्टन्टिङ के बुझ्छौँ त? स्टन्टिङ है, वेस्टिङ र अन्डरवेट है, तिनवटा कुराहरू बुझ्छु आज। यो के हो त? सबैभन्दा पहिला स्टन्टिङ के हो है? स्टन्टिङ के हो भने है, यसलाई नेपालीमा भनिन्छ पुड्केपना। के भन्छ त? पुड्केपना भन्छ हो। के भन्छ त? पुड्केपना भन्छ। यसलाई म इरेज गरेँ है, यहाँहरूले लेखिसक्नुभयो होला। स्टन्टिङ भनेको पुड्केपना है, वेस्टिङ भनेको ख्याउटेपना भन्छौँ, ख्याउटेपना नेपालीमा। अब नेपाली त सोध्न नै छाड्यो, तर पनि बुझौँ। र यो भनेको कम तौल, कम तौल। अब यहाँहरूले एकदमै इम्पोर्टेन्ट कुरा गर्न गइरहेका छौँ है। स्टन्टिङ भनेको चाहिँ के छ भने यहाँ चाहिँ याद गर्नुहोला है, यस बराबर एचए याद गर्नुहोला। स्टन्टिङ भनेको हाइट एज अनुसार कम, लो हाइट फोर एज है। उमेर अनुसार हाइट कम हुनुलाई के भनिन्छ? स्टन्टिङ भनिन्छ। उमेर अनुसार हाइट कम भयो भने त्यसलाई के भन्ने हो? स्टन्टिङ भनिन्छ। अब यहाँ डाटा सोधेको छ, यो स्टन्टिङ भयो भने के को इन्डिकेटर हो त? यो क्रोनिक मालन्युट्रिसनको इन्डिकेटर हो। के को इन्डिकेटर हो? यदि कुनै पनि बच्चा स्टन्टिङ छ भने बुझ्नु होला त्यो क्रोनिक मालन्युट्रिसनमा गइसकेको छ। अब यो पनि याद भएन भने अर्को एउटा फर्मुला यहाँ थप्नु होला, यससी। स्टन्टिङलाई के भन्ने त? सबकुटानियस यहाँ लेख्नु होला। स्टन्टिङ भनेको चाहिँ क्रोनिक मालन्युट्रिसनको इन्डिकेटर हो। के को इन्डिकेटर हो त? क्रोनिक मालन्युट्रिसनको इन्डिकेटर हो है। राम्ररी बुझ्नुहोस् है। अब वेस्टिङ भनेको चाहिँ के छ भने डब्लुएच क्वेसन सुन्नुहुन्छ होइन? डब्लुएच क्वेसन भन्छ नि त यहाँ। डब्लुएच भनेको चाहिँ के छ भने लो weight for height. Wasting भनेको चाहिँ के छ भने हाइट अनुसार कम तौल हुनु। के हो त? यसलाई भनिन्छ एक्युट मालन्युट्रिसनको इन्डिकेटर। के को इन्डिकेटर हो त? एक्युट माल। अब यहाँहरूले याद गर्न गाह्रो भने स्टन्टिङमा पनि ए स्पेलिङ छैन, अन्डरवेटमा पनि छैन, यसमा ए छ नि त, एबाट याद गर्नु होला एक्युट मालन्युट्रिसनको इन्डिकेटर हो। के को इन्डिकेटर हो यो? वेस्टिङ चाहिँ एक्युट मालन्युट्रिसन। यदि कुनै पनि बच्चा उसको हाइट अनुसार तौल छैन भने त्यो बच्चा चाहिँ भर्खर भर्खर चाहिँ के छ भने कुपोषणमा गएको छ रिसेन्टली भन्ने कुरा यसले इन्डिकेट गर्छ। अब एउटामा के भन्यो, हाइट अनुसार चाहिँ उमेर अनुसार उसको हाइट कम छ, अर्कोमा चाहिँ के छ भने हाइट अनुसार कम तौल छ। अब यसमा चाहिँ के भयो, अन्डर वेट नावै छ कम तौल, कम तौल के भयो त? लो वेट फोर हाइट। के भयो? Sorry, low weight for age, age अनुसार है भयो। अब यो अन्डर वेट भनेको acute plus chronic, acute plus chronic दुइटैको कम्बाइनलाई के भन्छौँ हामी? अन्डर वेट भन्छौँ। के भन्छौँ त्यसलाई? अन्डर वेट भन्छौँ। दुइटैको कम्बाइनलाई के भन्छौँ हामी? अन्डर वेट भन्छौँ। हामीले चाहिँ के छ भने टर्मिनोलोजीहरू बुझिसक्यो। स्टन्टिङ के हो, वेस्टिङ के हो र अन्डरवेट के हो। स्टन्टिङ भनेको उमेर अनुसार चाहिँ के छ भने उसको हाइट कम हुने, यस बराबर एचए भनेर सम्झिनु होला होइन। के छ? यस बराबर एचए। स्टन्टिङमा के हुन्छ? हाइट अनुसार वेट, यो चाहिँ के छ भने एज अनुसार चाहिँ हाइट हुँदैन। पुड्केपना भन्ने बित्तिकै हाइटको कुरा गर्छौँ हामीले। यो क्रोनिक मालन्युट्रिसनको इन्डिकेटर हो, जसलाई एससी भनेर सम्झिँदा हुन्छ। स्टन्टिङ भनेको क्रोनिक मालन्युट्रिसनको इन्डिकेटर हो। अब वेस्टिङको कुरा गर्दाखेरि वेस्टिङमा हामीले चाहिँ के छ भने डब्लुएच क्वेसन पढ्ने, low weight for height acute मालन्युट्रिसनको indicator. अब क्वेसनमा यो सोधेको छैन, क्वेसनमा डाटा सोधेको छ। के सोधेको छ? एनडिएचएस 2022 अनुसार स्टन्टिङ कति छ त? 25%। 100 जना बच्चा मध्ये 25 जना चाहिँ के छ भने स्टन्टिङ छ। वेस्टिङ कति छ? 19%, सरी यो 8% र अन्डरवेट कति रहेको छ? 19%। क्वेसनमा सोधेको हो मात्र स्टन्टिङको, त्यही भएर हामी के लगाउने, यसको एन्सर के भयो त? यस 25% भयो। ल बुझ्नुभयो यहाँसम्म? स्टन्टिङ, वेस्टिङ र अन्डरवेटमा केही समस्या छ? सञ्जनाजी बुझ्नुभयो? ल ल, धेरै धेरै धन्यवाद है। आज अलिकति चाहिँ के छ भने 6-7 जना मात्र पार्टिसिपेन्टहरू लिभ गर्दै आउँदै, लिभ गर्दै आउँदै गरिराख्नु भइरहेछ। क्लासमा आइसकेपछि हामीले कन्टिन्यू क्लास लिनुपर्छ है। बिचमा कोही ड्युटीबाट, कोही कहाँबाट, क्लास अलिकति कन्सन्ट्रेसन भएर लिनुपर्छ है साथीहरू। रेकर्डेड भिडियो पाउँछ भनेर क्लासमा पनि लेख्नु पर्यो कि रेकर्डेड भिडियो त हामी दिन्छौँ नै दिन्छौँ, तर क्लासमा पनि यहाँहरूले चाहिँ अलिकति पार्टिसिपेसन राम्ररी गर्नुपर्छ। अहिले आएको पार्टिसिपेन्टहरू कति राम्रो तरिकाले। ल, अब हामी क्वेसन नम्बर 9 को कुरा गर्छौँ है। आज 10 नम्बरसम्म गर्छौँ हामी। क्वेसन नम्बर 9 मा छ प्रेजेन्स अफ ब्लड। यो टर्मिनोलोजीहरू चारवटा, presence of blood in urine त हामीले पहिला बुझ्नु पर्यो यो टर्मिनोलोजीहरूको अर्थ के हो। यहाँ के छ भने हेमोप्टाइसिस भनेछ। अब जहाँ हेमो भनेको के हो? ब्लड। अनि टाइसिस शब्द आयो भने यहाँ जहिले पनि चाहिँ के छ भने होइन, टुसिभ शब्दले के जनाउँछ? टाइसिस भनेको स्पुटमलाई जनाउँछ। के छ भने हेमोप्टाइसिस भनेको के हो? ब्लड। ब्लड कहाँ हुने? Presence of blood in sputum है। जस्तै कुनै पनि व्यक्तिलाई यदि क्षयरोगको सम्भावना छ, ट्युबरकुलोसिसको लक्षण यो पनि एउटा हो। के हो त? कुनै पनि व्यक्तिलाई यदि ट्युबरकुलोसिसबाट ग्रसित छ भने खखारमा के देखा पर्छ? रगत देखा पर्छ। अर्को लङ्स क्यान्सरमा पनि देखा पर्छ है, तर बढी हामी सस्पेक्टेड टिबीकै गर्छौँ। अब यहाँ छ हेमा, हेमा भनेको ब्लड, युरिया भनेको युरिन होइन। यानि ब्लड कहाँ भयो त? Presence of blood in urine है। हेमाचुरिया के भन्छ त्यसलाई? हेमाचुरिया। यो चाहिँ के छ भने इन्जुरीहरूमा हुन्छ। केमा हुन्छ त हेमाचुरिया बढी गरेर? युरेथ्रल इन्जुरीहरू भयो होइन, युरेथ्रल इन्जुरीहरू भयो भने होइन, इन्जुरीहरूमा चाहिँ के हुन सक्छ? हेमाचुरिया देखा पर्न सक्छ। अब यहाँ भनेको छ मेलिना, अलिकति नयाँ शब्द आयो होइन। मेलिना भनेको ब्ल्याकिस टाइप अफ स्टुल। के हुन्छ? Blackish type of stool, blackish type of stool है। अलिकति कालो कालो दिशा देखा पर्नुलाई के भनिन्छ? मेलिना भनिन्छ। यो कुन कन्डिसनमा मेलिना देखिन्छ त है? यदि अप्पर जीआई ब्लिडिङ भइरहेको छ भने, अप्पर जीआई ब्लिडिङ है, अप्पर जीआई ब्लिडिङ भयो भने चाहिँ के हुन्छ भने यो चाहिँ के छ भने मेलिना देखा पर्छ। अब मेलिनाको कलर कस्तो हुन्छ भने यहाँहरूले चाहिँ के छ भने ब्ल्याकिस टाइपको हुन्छ। अब यहाँ अर्को रहेको छ मेलिनासँग एउटा अर्को पनि वर्ड बुझिराख्नुहोस् यहाँहरू। यही एउटा अझ पनि बुझिराख्नुहोस् त, हेमाटोकेजिया के भन्छ अरे? हेमाटोकेजिया, हेमाटोकेजिया यो चाहिँ के हुन्छ भने हेमाटोकेजिया भनेको fresh blood, fresh blood in stool. स्टुलमा चाहिँ अब कालो कालो देखा पर्यो भने त्यो के हो? मेलिना हो। फ्रेस आयो भने हेमाटोकेजिया हो। यो लोवर जीआई ब्लिडिङहरूमा देखिन्छ। के हुन्छ? लोवर जीआई ब्लिडिङहरू जस्तै पाइल्सहरू भयो भने त्यसमा यो देखिन्छ है। अब लास्टमा छ हेमेटिमेसिस छ। के छ त? अब यहाँ पनि छ हेमा भनेको ब्लड, इमेसिस भनेको भोमिटिङ, यानि vomiting of blood, vomiting of blood. यो कन्डिसनलाई हामीले के भन्छौँ त? यो हेमेटिमेसिस। अब यहाँहरूलाई क्वेसनको एन्सर थाहा पाउनु पर्यो होइन, थाहा त पाइसक्नुभयो। के क्वेसन सोधेछ? Presence of blood in urine, त के भयो? यसको हेमाचुरिया भयो। ल हुन्छ, सबैजनाले धेरै धेरै धन्यवाद। आजलाई यति नै राख्छु है। हामी भोलि पुनः चाइल्ड हेल्थ सुरु गर्नेछौँ।
ल, thank you for joining everybody. आजले क्लास यति नै राख्छु ल।